लगेज
मेरो सामान तपाईँकोमा पऱ्यो कि?
रहेछ मेरो त दुइटा।
तपाईँ मेरो सुटकेस बोकिदिने नि, यो झोला छोडिदिने यार। म कहाँ नहुने यार, सिसी क्यामेरामै हेरिरहेको छु त यार।
त्यस्तो त होइन होला नि त। नभए यहीँ हेर्नु न, यो फोर क्यामेरा मेरो हेर्नु सर यार, हजुरको यार यहीँ छ त।
तपाईँ कुवेतबाट आएको होइन?
हजुर हजुर।
हेलो,
हेलो।
शैलु बोल्नुभयो?
हजुर।
शैलु बोल्नुभयो?
हजुर, भन्नु न।
कहाँ हुनुहुन्छ?
म घरमै।
ए सुन्नु न, म नि यहाँ स्याङ्जा आएको थिएँ, तपाईँसँग सानो भेट्ने काम थियो।
हजुर।
म यहाँ स्याङ्जा आएको थिएँ,
हजुर हजुर।
हजुरसँग सानो भेट्ने काम थियो। हजुर कुवेतबाट आउनुभएको होइन?
हजुर, को हो र अनि?
होइन, हजुर कुवेतबाट आउनुभएको हो नि है?
हजुर, भन्नु न, के काम पऱ्यो र? हजुर, को हो र?
त्यो सामान साटियो जस्तो लाग्यो कि मेरो, त्यो भएर के
सामान साटियो जस्तो लाग्यो भन्नाले?
एयरपोर्टमा क्या हाम्रो, त्यो भएर एकचोटि भेट्नु पर्ने थियो।
मेरो केही साट्यो छैन सर, हेर्नु मेरो लगेज, मैले दुइटा लगेज लिएर आयो, नाम मैले दिइरहेको छु, केही साट्यो छैन सर।
त्यही त हो, एकचोटि त्यहीँ आएर भेट्न पाए हजुरलाई क्लियर हुन्थ्यो कि म।
किन हजुरको नाम के हो र? खास किन भेट्न पऱ्यो भन्नु न, रिजन के हो र?
त्यही हो, सामान साटियो त्यो एयरपोर्टको सिसी क्यामेरामा त्यो देखेको थियो, त्यो भएर एकचोटि हो कि होइन कन्फर्म मात्रै गरौँ भनेर हो। म पनि वहाँदेखि आएको हेर्नुहोस् होइन।
कुवेत कुन ठाउँबाट आउनुभयो र?
होइन, हाम्रो एक्सचेन्ज एयरपोर्टमा एक्सचेन्ज भयो, म चाहिँ सिङ्गापुरदेखि आएको थिएँ, त्यो भएको हुनाले एकचोटि हजुरको भेट्न पाएँ।
यहाँ सुन्नु सर, यहाँ सुन्नु है, मेरो नम्बर कहाँबाट पाउनुभयो हजुरले?
हजुर हजुर, त्यही तपाईँकै सर्कलसँग मैले खोजेको हो, क्यामेरामा देखिएपछि कहाँबाट आउनुभयो के गर्नुभयो त्यो बुझियो, त्यो हिसाबले।
यो अनि यो मेरो नम्बर त हजुरले कसैलाई पनि थाहा छैन त, खास फ्याक्ट कुरा भन्नु न, के हो फ्याक्ट कुरा?
फ्याक्ट कुरा तपाईँलाई भेटेरै भन्छु क्या सर यार, म यहाँसम्म आइसकेपछि तपाईँलाई
पहिला भन्नु, फ्याक्ट भन्नु, फ्याक्ट कुरा के हो भन्नु न।
फ्याक्ट कुरा तपाईँलाई भेटेर नै भन्छु, कहाँनिर हुनुहुन्छ त्यहीँ आउँछु।
त्यो
म स्याङ्जा बजारमै छु, होइन तपाईँ आउनुहुन्छ भने नि आउनु, म बजारमै छु।
लगेज हराएको कहाँ, लगेज हराएको कुरा होइन, फ्याक्ट के हो भन्नु
त्यही त म तपाईँलाई भेटेरै भन्छु क्या सर यार,
पहिला भन्नु न यार, त्यो कस्तो कुरा गर्नुहुन्छ यार?
तपाईँलाई भेटेरै भन्छु त सर, अनि मजा आउँछ नि त भेटेर भन्दाखेरि यार, होइन र?
भन्नाले के कुरा हो खास भन्नु न, के कुरा होला?
तपाईँ आउनु नि त ल, स्याङ्जा बजारमै आउनु, यहीँ भेटौँ न त।
हजुरको नाम के पर्यो होला?
मेरो नाम आयुष,
आयुष के?
आयुष श्रेष्ठ।
आयुष श्रेष्ठ भन्नाले खै
त्यही त, एकचोटि भेटौँ न, भेटेरै भन्छु नि त, भेटेरै भन्दा मजा हुन्छ नि त हजुरलाई।
खास भन्नु न, म अहिले बिजी छु क्या सर, मेरो मान्छे यहाँ बित्नु भएको, म अब माथि जानुपर्ने छ ड्युटी लिएर, त्यही भएर सर तनाव छ भन्नु न सर, के हो र खास कुरा के हो?
ओहो है,
फ्याक्ट भन्नु भइहाल्छ, बोलौँला।
भन्नाले स्याङ्जादेखि कति टाढा हो हजुरको बजारदेखि?
मेरो लाक्से टाढा छ सर घर।
बजारबाट नि?
अँ, लाक्से बजारबाट हजुरको गाउँतिरै हो क्या।
के गर्ने त यार,
अनि अहिले हेर्नु यस्तो ठाउँ ठाउँमा पहिरो गइरहेको छ अहिले, बाटो ब्लक।
त्यही त,
खास कुरा के हो भन्नु न, के कुरा हो सर, खास कुरा के हो
फेरि दुःखमा हुनुहुँदो रहेछ है।
भन्नु न, होइन के कुरा हो भन्नु न।
शैलुजी, सामान लगेज साटिएको यार, तपाईँलाई भेटेरै भन्छु यार, कस्तो केटी जस्तो नगर्नु न तपाईँ यार।
ए हस् सर, हुन्छ,
है म तपाईँ भट्टामा आउँछु, कहाँ कहाँ आऊँ भन्नु त?
हस् सर। म हजुरलाई लोकेसन पठाइदिएँ वाट्सएपमा, एड हुन्छ र अहिले
म स्याङ्जा बजारमा छु, कहाँनिर हुनु तपाईँ कहाँ नजिक पर्छ त्यहाँ आइदिनु न।
ठ्याक्कै हेर्नु।
हेलु ल, हस्, म हेलुवाला कल गर्छु हजुरलाई है।
हस् हस् हस्।
हस्, thank you. केटी जस्तो यार। ठिक छ ल, हाम्रो सायद शैलु वहीँ हुनुहुन्छ जस्तो लागिरहेको छ गाइज। तपाईँ हो?
शैलेश।
के अरे शैलु होइन, शैलेश अस्ति आउनुभएको है एयरपोर्टमा साटियो के सामान?
शैलेश हजुर। हजुर हजुर। सामान हजुर हजुरको लगेज
लगेज, मेरो सामान तपाईँकोमा पऱ्यो कि?
रहेछ मेरो त दुइटा।
तपाईँ मेरो सुटकेस बोकिदिने नि, यो झोला छोडिदिने यार। म कहाँ नहुने यार, सिसी क्यामेरामै हेरिरहेको छु त यार।
त्यस्तो त होइन होला नि त। नभए यहीँ हेर्नु न, यो फोर क्यामेरा मेरो हेर्नु सर यार, हजुरको यार यहीँ छ त।
तपाईँ कुवेतबाट आएको होइन?
हजुर हजुर
म सिङ्गापुरबाट आएको थिएँ। अनि तपाईँ चाहिँ यार मेरो सुटकेस बोकिदिने अनि झोला छोडिदिने यार, मजा भएन नि त।
हजुर। यहाँ हेर्नु न सर, लगेज
यहाँ हेरेर के गर्ने यार, सिसी क्यामेरामा हेरिराखेको छु त मैले यार।
हो।
त्यस्तो मैले एउटा सानो लगेज साथीको थियो 12 केजीको होइन, एउटा ब्ल्याक
अनि त्यो साथीको भनेर मेरो उठाइदिनु त यार, भएन नि त यार। कति साटिराखेको छ यार, त्यस्तो केस्तो थुप्रै।
त्यस्तो एक्सपेन्सिभ सामानहरू थियो र हजुरको?
मेरो त बवाल बवाल थियो,
के गर्नु त, नभए त्यहीँ छ साथीलाई नि त्यो पार्सल छोडिदिएको त्यहीँ छ, घर जाने भए जाऊँ साथीकै घर।
क्यामेराहरू सबै थियो मेरो त टन्नै। जाने साथीको घरमा जाने, मेरो सामान त लिनुपर्ने, त्यो गर्नु त भएन नि त यार।
बलिङ यहीँ बलिङ
आफ्नो लगेज हो कि होइन त थाहा हुन्छ नि त यार।
सेम सेम परेछ कि सब ब्ल्याक ब्ल्याक पऱ्यो, के गर्नु त।
अनि लगेज त मलाई चाहिन्छ हेर्नु, मेरो त्यो क्यामेराहरू सबै थियो, माइकहरू सबै लिएर आएको थिएँ।
हजुर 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 भनेपछि ट्रान्जिट कुवेत पऱ्यो।
हजुर,
ए
तर तपाईँले यहाँ पोखरामा साट्नुभयो क्या, पोखरा एयरपोर्टमा? मजै भएन नि त यार।
जाउँला नि त अब साथीकोमा जाऊँ, म कल गर्छु।
कल गर्नु न, अहिले गर्नु न यार, त्यो सामान त लिनु पऱ्यो नि त यार। लास्ट रिस उठेर यार, आफ्नो सामान त थाहा हुन्छ नि त सरजी यार।
हजुर
तपाईँले अब साथीको ल्याइदिएको रहेछ, त्यो भएर अब तपाईँ झुक्कियो कि होइन, मजा त भएन नि त।
हजुर
अब त्यो साथी अर्कोको परेछ भनेर भन्नु त सामान के भन्छ?
नम्बर फेरि उसले वाट्सएपमा त चलाउँछ, यहाँबाट धेरै लाग्दैन
कति टाढा हो यहाँबाट? तपाईँको यो झोलामा त केही छैन त यार,
त्यही ह्यान्डब्याग।
चस्मा छ यार जम्मा यार। फेरि यो चस्मा होइन, यो त मेरै हो।
हजुर हजुर
आउडा यार, त्यो भएन। हेर्नुहोस्, सामान त लिनै पर्यो।
हजुर
यहाँबाट कति टाढा साथीको?
यहाँबाट त्यही 25 मिनट जति लाग्छ होला।
मलाई एक्स्ट्रा 5000 पैसा चाहिन्छ हेर्नु, म पोखरादेखि आएको हेर्नु।
हजुर
त्यो पैसा तपाईँले बेहोर्नुपर्छ, गाडीको तेल खर्च त बेहोर्नु पर्यो है, त्यो दिनु।
हजुर हजुर
तपाईँको साथीकोमा जाऊँ।
अँ
अनि तपाईँको सामान हेर्नु न यहाँ के छ यार, यो झोला रित्तो झोला यार, केही छैन यो झोला छोडेर यार। मेरो सुटकेस टिपेर जाने यार। ल, many many happy returns of the day. म सिङ्गापुर गएको नि छैन, म ट्रान्जिट कुवेत परेको नि होइन, पोखरा एयरपोर्टमा साटिएको नि होइन।
हजुर हजुर thank you.
तपाईँलाई बर्थडे सरप्राइज दिनको लागि कुवेतबाट तपाईँकै साथीले पठाउनु भएको सरप्राइज लिएर मात्रै आएको हो है।
हजुर Thank you. म त सक भइदिएँ नि अनि।
क्यामेरा त छ, झोलामै छ। ल, कति छ बसाइ?
म अब 25 अगस्त 25तिर जान्छु होला।
ल, नेपाल बसाइ सुखद रहोस्, फ्यामिलीसँग राम्रोसँग रमाइलो गर्नु होला।
हजुर हजुर
अरू सामान पनि छ तपाईँको।
हजुर
Many many happy returns of the day.
thank you very much.
Pokhara आउँदाखेरि स्टेसन गैरापाटन भन्ने हाम्रो रेस्टुरेन्ट हो, आउनु न।
हजुर हजुर म पहिला म नि म पोखरा 9-10 वर्ष बसेँ नि, थाहा छ तल नि म नदीपुर बसेँ हो कि।
भनेपछि स्टेसन त थाहा होला नि। तल तल ए तल चाहिँ बेचियो निभा गल्लीको, माथि गैरापाटनमा अहिले सरेछु।
हजुर निभा गल्लीमा गैरपाटन। हजुर हजुर हजुर
ल, जन्मदिनको शुभकामना।
हजुर thank you very much.
सामान छ, अरू पनि छ, आउनु।
हस् हुन्छ हस्।
तपाईँको साथीले पठाउनु भएको सामान हो। तर एयरपोर्टमा यस्तो चाहिँ हुन्छ, कहिलेकाहीँ साटिन्छ, यो रियलिस्टिक नै हो स्टोरी चाहिँ। ल, जन्मदिनको शुभकामना, many many happy returns of the day. अब यो डल चाहिँ नखोलौँ, तपाईँलाई लान अहिले सजिलो हुन्छ है।
हजुर हजुर
एकदम खुसी लाग्यो। मेरो सामान चाहिँ फिर्ता दिनुभयो हुन्छ। ल ल के है, ल,
हजुर हजुर thank
के भनिदिनु नि त साथीलाई।
many many happy returns of the day.
युट्युबमा के छ हजुरहरूको च्यानल?
Ayush station भनेर छ युट्युबमा।
ओके म सब्सक्राइब गरिदिन्छु।
एकदम thank you so much. बाहिर बसेको मान्छेले हेरिदिनु पऱ्यो, हामीलाई अलिकति राहत हुन्छ है।
हजुर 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 हस्।
ल, धन्यवाद। कस्तो लाग्यो सरप्राइज?
सरप्राइज हो, thank you very much.
साथीलाई के भन्ने? धेरै माया, धेरै सम्झना, नेपालमा भएर मिस गरिराखेको छु, यही त हो नि होइन?
धेरै सम्झना। हजुर हजुर हजुर।
ल, सरप्राइज वाला हानियो। अब चाहिँ हामी ब्याक टु पोखरा हुन्छौँ। कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। Bye bye.